Sponsored by
Tata 407 mini truck,
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
In association with IJMA.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले दैनिक जसो विभिन्न विकास र यससँग सम्बन्धित मुद्दाहरूमा बहस, छलफल र विभिन्न सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीले बालबालिकाका मुद्दालाई उठाउँदैछौँ, त्यो पनि विशेष गरी स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा बालबालिकाप्रति राजनीतिक दलले तय गर्ने घोषणापत्रमा बालबालिकाका संवेदनाहरू कसरी समेटिन्छन्, यी विषयमा आज हामीले छलफल गर्नेछौँ। जसका लागि स्टुडियोमा हामीले आमन्त्रण गरेका छौँ कन्सोर्टियम नेपालका अध्यक्ष युवराज घिमिरे र बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानका अध्यक्ष कृष्ण सुवेदी। उहाँहरू दुवैजनालाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर हजुर, धन्यवाद शिवजी, नमस्कार।
म सर्वप्रथम बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानका अध्यक्ष पनि हुनुहुन्छ र सँगसँगै चाइल्ड नेपाल निकै पुरानो संस्था, बालबालिकासँग सम्बन्धित काम गर्ने संस्था चाइल्ड नेपालका अध्यक्ष पनि हुनुहुन्छ कृष्ण सुवेदीज्यूतर्फ जान चाहेँ। यो मैले जोडिहालेँ, हामी स्थानीय तहको निर्वाचनको गर्मी सरगर्मी बढिरहेको छ र तपाईँहरू बाल अधिकार कर्मीहरू विशेष गरी अहिले अभियानमा पनि हुनुहुन्छ। बालबालिकाहरू विगतका जस्तो निर्वाचनमा प्रयोग हुन्छन् कि भन्ने तपाईँहरूमा आशय अझै पनि छँदैछ कि विगतका संविधान सभा दुईटा निर्वाचनमा पनि तपाईँहरूको वकालत त्यत्तिकै थियो, अहिले पनि त्यो आशय संशय अझै पनि बाँकी छ र?
शिवजी, यहाँको प्रश्न अत्यन्त सान्दर्भिक रह्यो, सँगसँगै जवाफ पनि तपाईँसँगै आइसक्यो। यो अहिले पनि चिन्ता छ। यस्ता सवालहरू के हुन्छन् भने समग्रमा निराकरणको हामीले त्यति अपेक्षा गर्नु हुँदैन। क्रमशः क्रमशः बेठिक कुराहरूको त्यो मात्रा घट्दै जाने र सकारात्मक कुराहरूको मात्रा बढाउँदै लाने हाम्रो अभियान त्यतातिर केन्द्रित हुन्छ। विगतमा भन्दा क्रमशः बालबालिकालाई राजनीतिक दलहरूले प्रयोग र परिचालन गर्ने कुरा, दुरुपयोग गर्ने कुरा घट्दै आएको छ र बाल अधिकारलाई संवेदनशील ढङ्गले राजनीतिक दलहरूले स्वीकार गर्ने कुराहरूको अवस्था चाहिँ वृद्धि हुँदै आएको छ। तर पूर्ण भइसकेको भन्ने छैन, नत्र यो फोरमै चाहिँदैन, नत्र तपाईँ हामीले यो छलफल गरिरहनु जरुरी नै हुँदैन।
मैले कृष्ण सरलाई यही नै रोकेँ। म यही प्रश्नमा युवराज घिमिरेज्यूतर्फ जान चाहन्छु। यहाँ कन्सोर्टियम नेपालको अध्यक्ष पनि हुनुहुन्छ र सँगसँगै यो सिबिसमा बाल संरक्षण संयोजकका रूपमा पनि क्रियाशील हुनुहुन्छ। तपाईँहरूको विगतको अनुभव कस्तो थियो? कस्ता कस्ता खालका बालबालिकाहरूलाई कस्ता खालका काममा प्रयोग गरिन्छ यो निर्वाचनका अघिको समयमा, जब हामी अहिले पनि निर्वाचन नजिकिँदैछ, वैशाखको पहिलो हप्ता हामी काट्न लागिसकेका छौँ, व्यापक प्रचार प्रसारका कामहरू पनि हुँदैछन्, बालबालिकाको प्रयोग कहाँ हुन्छ भन्ने डर छ तपाईँहरूलाई?
हाम्रो डर भनेपछि विगतमा भने जस्तै विगतमा चाहिँ कस्तो छ भन्दाखेरि उहाँहरूलाई चाहिँ यो नारा जुलुसमा प्रयोग गर्ने, पोस्टरहरू टाँस्न लगाउने र कुनै कुनै अवस्थामा चाहिँ एउटा दलले गरेको कार्यक्रममा अर्को दलको चाहिँ एक किसिमले चाहिँ बालबालिकालाई प्रयोग गरेर त्यहाँ खबर यताउता लगाउने खालको कुरादेखि लिएर निर्वाचनकै समयमा पनि बालबालिकालाई पानी बोक्न लगाउनेदेखि लिएर उनीहरूलाई चाहिँ विभिन्न ठाउँमा चाहिँ अब के कस्तो भइरहेछ त्यहाँ बुझेर आऊ है भन्ने खालको कुराहरू जुन लगाइएको छ, नारा जुलुसदेखि लिएर उनीहरूलाई चाहिँ अब पार्टीको झन्डा चाहिँ टाउकोमा लगाएर समेत हिँडाउने खालको जुन हामीले देखेका छौँ, त्यो खालको अवस्था चाहिँ हामीले देखेपछि हामीले ती कुराहरूलाई चाहिँ रोक्नलाई एउटा संरक्षणको सवाल हो। बालबालिकाहरू चाहिँ त्यस्तो खालको कुरामा जाँदा उनीहरूमाथि चाहिँ विभिन्न किसिमको दुर्व्यवहार, हिंसा हुनसक्छ, त्यहाँनिर अप्ठ्यारोमा पर्न सक्छ। त्यो खालको अवस्था हामीले देखेका छौँ हिजोको अवस्थामा पनि र आज पनि हामी सचेत छौँ र यही अवस्थामा हामी चाहिँ सबै राजनीतिक दललाई पनि यही कुरा गरिरहेका छौँ कि उनीहरूको संरक्षणको लागि चाहिँ बालबालिकाहरूलाई चाहिँ प्रयोग नगरौँ, दुरुपयोग नगरौँ भन्ने हाम्रो चाहिँ चाहना र भित्री इच्छा हाम्रो कुरा हो।
म फेरि कृष्ण सरतिरै गएँ। हामीले विभिन्न जस्तो तपाईँहरूले पनि विभिन्न कार्यक्रम गर्दाखेरि दिउँसो चर्को घाममा बालबालिकाहरूलाई र्यालीमा लिएर हिँडिराख्नु भएको हुन्छ होइन। अरू विभिन्न कार्यक्रमहरू, सामाजिक कार्यक्रम आयोजना गर्दाखेरि पनि बालबालिकाहरू चाहिँ त्यहाँ स्वयंसेवकका रूपमा पनि परिचालित भइरहेका हुन्छन्। यो तपाईँको निर्वाचनमा बालबालिकाहरूलाई प्रयोग गर्न नहुने, अरू चाहिँ काममा प्रयोग गर्न हुने भन्ने हो कि अथवा अरूमा नै गर्न नहुने हो? यो अलिकति नमिल्दो हो कि अथवा नबुझिएको हो कि आम जनतालाई बुझाइदिनुहोस् न।
शिवजी, यो असाध्यै सान्दर्भिक प्रश्न हो। अझ अघि नै मेरा मित्र युवराज सरले जुन कुरो भन्नुभयो, ती ढङ्गले बालबालिकाहरूलाई प्रयोग र परिचालन गरिने सम्भावना भएको र हिजो व्यापक रूपमा प्रयोग गरिएको परम्परा रहेको र घट्दै गए पनि अझै नसिद्धिएको यस्तो अवस्था हुनाले हामीले बालबालिकालाई उनीहरूलाई जोखिम हुने अवस्थामा प्रयोग परिचालन गर्नु उनीहरूको हितमा छैन, नम्बर 1। र उनीहरूलाई 18 वर्षभन्दा कम उमेरका अवस्थामा विभिन्न दलगत राजनीतिका कुराहरूको जिम्मेवारी दिने अथवा दलगत राजनीतिका झन्डाहरू बोकाउने र दलगत रूपमा प्रयोग र परिशीलन गरिने कुरोहरू राम्रो छैन। यो बालबालिकाको सर्वोत्तम हितमा हुँदैन। तर सँगसँगै अर्को यहाँले उठाउन खोजेको कुराको आशय के छ भने, के त बालबालिकाहरू निर्वाचन या राजनीतिको जानकार पनि राख्ने हकदार होइनन् त? अवश्य उनीहरू राजनीतिका जानकार राख्ने हकदार हुन्, उनीहरूलाई जानकारी दिनुपर्दछ, तर प्रयोगको शैली फरक छ। उनीहरूलाई जानकारी दिने, उनीहरूलाई सूचना पुर्याउने तरिकाहरू फरक छ। त्यो पनि बालमैत्री तरिका हुनुपर्दछ। अब हामी जस्तो जो स्वतन्त्र ढङ्गले पर्यवेक्षण अथवा बालबालिकाका अनुगमन गरिरहेका छौँ नि, हामी अहिले यो निर्वाचनमा बाल अधिकारको पक्षमा पैरवी पनि गर्दैछौँ र अनुगमन पनि गर्दैछौँ निर्वाचनमा। र हामीहरूले पनि बालबालिकाहरूलाई कि निर्वाचन भने त यो है, मतदानको महत्त्व यो छ है भनेर बालमैत्री ढङ्गले शिक्षा दिन सक्नुपर्दछ। जुन शिक्षा चाहिँ अघि हाम्रो मित्र युवराजजीले भन्नुभयो जस्तो जुलुसमा लगेर होइन, त्यो उनीहरू जोखिम पर्ने गरिकन उनीहरूलाई दिनभरि घाममा बसाएर होइन, यहाँले अघि भन्ने जस्तो र्यालीमा हिँडाएर होइन, उनीहरूलाई सहज वातावरणमा बुझाउनु पर्दछ। त्यो बुझ्न पाउनु उनीहरूको राजनीतिक अधिकार हो, सहभागिताको अधिकारभित्र पर्दछ यो कुरो। तर बालमैत्री ढङ्गले बुझ्न नपाउने अवस्थामा उनीहरूलाई प्रयोग गरिनु यो दुरुपयोग हुन्छ। यसको चाहिँ छुट्याउने एउटै कारण के हो भने, एउटै सिद्धान्त के हो भने, त्यो best interest of the child भन्छ, बालबालिकाको सर्वोत्तम हित। केमा बालबालिकाको सर्वोत्तम हित छ त्यो सम्म बालमैत्री भयो, केमा बालबालिकाको अहित छ त्यो चाहिँ दुरुपयोग हो। यही हो छुट्याउने कसी।
म युवराज सरतिर जान चाहेँ। युवराज सर, अब हिजोको विगतमा तपाईँहरूले देखेको र आगामी यो स्थानीय तहको निर्वाचनमा यो नभइदियोस् भन्ने बुदागत रूपमा आम राजनीतिक दलहरूलाई तपाईँ यो कन्सोर्टियम नेपालको अध्यक्षको हैसियतले पनि आम राजनीतिक दललाई तपाईँको चाहिँ आग्रह के छ त त्यसो भने?
म चाहिँ सम्पूर्ण राजनीतिक दल जसले उम्मेदवार सबैलाई चाहिँ मेरो के आग्रह छ भन्दाखेरि अघि हामीले कुरा गरिसकेका छौँ, बाल सहभागिता र बाल उपयोग बालबालिकालाई प्रयोग गर्ने कुराहरू यो छुट्टिनुपर्छ। बालबालिकालाई चाहिँ पार्टीको झन्डा बोकाएर एक किसिमको जुन भनौँ न एउटा पार्टीको झन्डा बोकाउने, उनीहरूलाई चाहिँ पार्टीको झन्डाको फेटा बनाएर लगाउने, त्यस पछाडि प्रचार प्रसारमा प्रयोग गर्ने खालको कुराहरू गर्नु हुँदैन। त्यो एउटा उनीहरूलाई जोखिम बढ्छ र उनीहरू चाहिँ अप्ठ्यारोमा पर्छन्।
त्यसले जोखिम बढ्छ,
भनौँ न, हामीले अघिल्लो चरणमा पनि देखेका छौँ धेरै जसो बालबालिकाहरू घाइते हुने, उनीहरूको ज्यानै गएको अवस्था पनि हामीले विभिन्न आन्दोलनको अवस्थामा पाएका छौँ। त्यस कारणले त्यस्तो खालको नहोस् भन्ने खालको कुरा छ। र त्यो बाहेक अघि हामीले भने जस्तै बालबालिकाले राजनीतिका कुराहरू त बुझ्नुपर्छ, मेरो देशमा के भइरहेछ, हामीले बाल अधिकार र संविधानका कुराहरू अगाडि गरिरहेका छौँ। अघिल्लो चरणमा पनि संविधानको कुराहरू गर्दाखेरि बालबालिकाले बालमैत्री संविधान निर्माण हुनुपर्छ भनेर विभिन्न राजनीतिक दलका नेताहरूसँग भेटेर कुराहरू गर्नुभयो। त्यो तरिकाले चाहिँ उहाँहरूले जुन आफ्ना कुराहरू राख्नुभयो त्यो राख्ने तरिकाहरू छ, त्यो एउटा सहभागिताको कुरा हो। हामीले भनेको कुरा चाहिँ के हो भन्दाखेरि बालबालिकाको चाहिँ दुरुपयोग नहोस् र उनीहरूले त्यसमा चाहिँ उनीहरूमाथि जोखिमता बढ्छ भन्ने खालको कुरा चाहिँ हाम्रो अबको निर्वाचन।
यो तपाईँहरूले राजनीतिक दलहरूलाई पनि भेटेर आग्रह गर्नुभएको छ?
एकदमै, हामीले यो हाम्रो अभियानै छ। अहिले यहाँ कृष्ण सर हुनुहुन्छ, यो म युवराज घिमिरे कन्सोर्टियमको अध्यक्षको रूपमा यहाँ छु। हाम्रो एउटा चाहिँ विभिन्न सङ्घ संस्थाहरू र सञ्जालहरूले चाहिँ हामीले यो अभियानलाई देशव्यापी रूपमा लगिरहेका छौँ, सातै प्रदेशमा लगिरहेका छौँ कि हामीले राजनीतिक दलका नेताहरूलाई पनि हामीले भेटेका छौँ र उहाँहरूले बनाउनु भएको अघिल्ला चरणहरूको जुन घोषणापत्रहरू छ त्यो घोषणापत्रहरूलाई मात्रै उहाँहरूले पनि ध्यान दिनुभयो भने र जुन निर्वाचन आयोगले बनाएको एउटा जुन आचार संहिता छ त्यसलाई मात्रै पालन गर्नुभयो भने पनि यो चाहिँ एकदम पूर्ण रूपमा हुन्छ भनेर हामीले उहाँहरूलाई झकझकाइरहेका छौँ र फेरि आगामी दिनमा पनि हामी झकझकाउँछौँ।
म कृष्ण सरतिर फेरि जोड्न चाहेँ। जस्तो अघि भर्खरै युवराज घिमिरे सरले भन्नुभयो, अबको घोषणापत्रमा पनि हिजो विगतमा पनि के कस्ता थिए, अब भोलिका घोषणापत्रमा चाहिँ बालबालिकाका मुद्दाहरू, बाल संरक्षणका मुद्दाहरूलाई अब विशेष गरी यो स्थानीय तहको निर्वाचन भनेको स्थायी सरकार हो, स्थानीय सरकार हो, त्यसकारणले पनि यो अझ तपाईँहरूले महत्त्वका साथ हेरिरहनु भएको छ, अझ यसरी अभियानै सञ्चालन गर्नु भएको छ। त्यसकारणले अब ती घोषणापत्रहरूमा 1, 2, 3, 4 के के हुनु पर्यो छोटकरीमा बताइदिनुहोस् न।
बालबालिकाको लागि यो चाहियो, यो चाहियो, यो चाहियो भनेर राजनीतिक दलहरूले भन्नुपर्दछ र बालबालिकाको लागि हामी यी कुराको लागि पैरवी गर्दछौँ भनेर भन्नुपर्दछ। जस्तो पहिलो कुरो स्थानीय तहसम्म बालबालिकाको लागि कार्यान्वयनको संरचना हाम्रो पार्टीमा जितेमा हामी बनाउनेछौँ भनेर उनीहरूले भन्नु पर्यो। बालबालिकाहरूलाई एउटा प्रयोग र परिशीलन नहुने कुरा, उनीहरूलाई दुरुपयोग नहुने कुराको प्रत्याभूति उनीहरूले चाहिँ त्यहाँ दिनु पर्यो आफ्नो म्यानिफेस्टोमा। बालबालिकाहरूलाई भोलि यो विकास अभियानको सन्दर्भमा योजना निर्माण तहदेखि कार्यान्वयन तहसम्म बालबालिकाको आवाज अर्थपूर्ण ढङ्गले सुनिनेछ। जस्तो त्यहाँ बालबालिकाको छुट्टै एउटा चाहिँ सभाहरू, एसेम्ब्लीहरू बनोस् भनेर बालबालिकाहरूले, बाल क्लबहरूले अहिले माग गरिरहेका छन्। ती कुराहरूलाई राजनीतिक पार्टीहरूले बोल्नु पर्यो कि हामी बालबालिकाका आवाजलाई सुन्ने, कार्यान्वयन गर्ने बाटो यसरी तय गर्नेछौँ।
हुन्छ कृष्ण सर, म एकछिन युवराज सरसँग यही विषयमा जोड्न चाहेँ। यति बेला उम्मेदवारहरू को टुङ्गो करिब करिब लाग्ने बेला भइसकेको छ, कतितिर लागि पनि सकेको छ र उम्मेदवारहरू यति बेला आफ्ना मतदाताहरूलाई प्रभावित पार्ने खालका योजनाहरू बनाउनमा व्यस्त छन्। कस्ता खालका योजना दियो भने मलाई भोट आउँछ अथवा मेरो पपुलारिटी हुन्छ भन्ने खालको, तर जसले भोटै हाल्दैनन्, त्यहाँ सहभागी नै हुँदैनन्, ती बालबालिकाको विषयमा ती उम्मेदवारहरू त्यति सचेत भएका देखिँदैनन्। त्यसकारणले यो अवस्थामा पैरवी गर्नुपर्ने दायित्व त तपाईँहरूको हो। अब तपाईँहरूको भूमिका के हुन्छ?
यो जुन अहिलेको स्थानीय तहको निर्वाचन छ त्यो भनेको चाहिँ संविधानले दिएका प्रदत्त अधिकारहरूलाई चाहिँ कार्यान्वयनमा ल्याउने एउटा बाटो हो र संविधानलाई चाहिँ कार्यान्वयन गर्ने भनेको राजनीतिक दलका जो अहिले उम्मेदवार हुनुहुन्छ त्यो भनेको चाहिँ केन्द्रीय तहदेखि लिएर स्थानीय तहसम्म जुन राजनीतिक दलले प्रतिबद्धता गरेको छ, अब हामीले कार्यान्वयन गर्ने बेला आएको छ। सिंहदरबारको अधिकार चाहिँ गाउँ तहमा आइसकेपछि हरेक जुन राजनीतिक दलले चाहिँ एउटा के विचार गर्नु पर्यो भन्दाखेरि यो देशमा आधाभन्दा बढी जनसङ्ख्या बालबालिकाको छ र बालबालिकामा लगानी गरेन भने भोलिको नयाँ नेपालको परिकल्पना हामीले गर्न सक्दैनौँ। र म अहिले सानो एउटा उदाहरण मात्रै पनि दिन चाहन्छु यहाँलाई। अहिले पनि 5 वर्षभन्दा मुनिका त्यस्ता खालका बालबालिकाहरू छन् जो 38 जना बालबालिकाहरू प्रत्येक भनौँ न हजारमा 38 जना बालबालिकाहरू चाहिँ मर्छन्, ज्यान गुमाउँछन्। किन ज्यान गुमाउँछन् भन्दाखेरि औषधि मूलो र कुपोषणको कारणले मर्छन्। भनेपछि स्थानीय तहलाई अब सिंहदरबारको अधिकार छ भने एउटा स्थानीय तहमा एउटा कम्तीमा एउटा बाल अस्पतालको कुराहरू, त्यो खालको कुरा अब सोच्नु पर्यो उहाँहरूले कि पहिला हिजोको जस्तो जमाना मात्रै छैन कि म बिजुली हालिदिन्छु तिम्रोमा कुलो बनाइदिन्छु मात्रै भन्ने भएन कि अब हामीले हेर्दाखेरि त्यो सानो बालबालिकालाई हेरेर बनाउनुपर्छ र हाम्रो पैरवीको अवस्था पनि त्यो छ।
यो कसरी सहज हुन्छ? जस्तो न ती बालबालिकाहरूले मतदाता आफ्ना बाउआमा दाजुभाइलाई प्रभावित गर्न सक्छन् होइन, न चाहिँ उनीहरूले नै त्यो उम्मेदवारहरूले त्योतिर चाहिँ सोचिराखेका हुन्छन्। यो अवस्थामा तपाईँहरू वर्षौँदेखि बाल अधिकारको क्षेत्रमा लागिरहनु भएको अधिकारकर्मीहरूले यति बेला ती उम्मेदवारहरूलाई झकझक्याउने काम त गर्नु पर्यो होला नि अभियानको रूपमा। अब कसरी बढ्नुहुन्छ भन्ने मेरो चासो।
हामी त्यो अभियान हामी सञ्चालन गरिरहेका छौँ। अहिले बाल अधिकार संरक्षण र सम्वर्धनको अभियान भनेर हामी सङ्घ संस्थाहरू र बालबालिका स्वयं पनि लागिरहेका छौँ। बालबालिकाहरूले मतदान गर्दैनन्, तर के गर्छन् भन्दाखेरि यदि यही अवस्था मैले अघि भने नि 12 वर्ष 14 वर्षका बालबालिकाहरू चाहिँ 36-37% बालबालिका आफ्नै गाउँमा अहिले पनि बालविवाह हुन्छ, श्रम शोषणमा चपेटामा पर्छन् भने उनीहरूले भोलि चाहिँ अविश्वासको मत हाल्ने भनेको चाहिँ त्यही जसले शासन गर्छ राजनीतिक दललाई नै उनीहरूले अविश्वासको मत हाल्छन्। अहिले उनीहरूले गएर चाहिँ मतदान केन्द्रमा भोट हाल्न नसक्लान्, तर उनीहरूले एउटा अविश्वासको मत उनीहरूलाई गरिरहेका हुन्छन्। भोलि त्यो ठुलो नागरिक हुन्छ र बालबालिका स्वयंले पनि आफ्ना बाआमालाई यो कुरा भन्न सक्छन्, जसले बालबालिकाको लागि मेरो लागि चाहिँ एउटा विद्यालय बनाउन सक्छ, राम्रो विद्यालय, त्यसलाई भोट दिनुपर्छ। उसले राजनीतिक दलको नाम नलिएला तर उसको त्यो खालको कुराहरू हुन्छ जसको खालको।
हुन्छ,
र अर्को उसले के भन्न सक्छ भन्दाखेरि जसले हाम्रो लागि खेल मैदान बनाउन सक्छ। अब हाम्रो देश चाहिँ भोलि गएर चाहिँ बालबालिकाहरू खेल्न पाएनन्, गर्न पाएनन् भने चाहिँ कसरी उनीहरूको विकास हुन्छ भन्ने खालको कुरा स्वयं बालबालिकाले पनि यो अभियान चलाउन सक्छन्। त्यस कारणले अब राजनीतिक दलहरूले चाहिँ अब ठुला मान्छेहरूलाई, केही वयस्कहरूलाई मात्रै समातेर चाहिँ हामी यो देशलाई अगाडि बढाउन सक्छौँ भन्ने खालको कुरा नभएर बालबालिकाका इस्युहरूलाई चाहिँ उहाँहरूले लानै पर्ने हुन्छ।
हुन्छ युवराज सर, म कृष्ण सरतिर फेरि आएँ। अब हामी छलफलको अन्ततिर पनि छौँ। जस्तो यो स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दाखेरि स्थानीय तहमा प्रतिस्पर्धा गर्ने उम्मेदवारहरू जो हुनुहुन्छ, विभिन्न राजनीतिक दलको पृष्ठभूमिबाट उहाँहरू उठ्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँ यो बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानको अध्यक्ष र सँगसँगै चाइल्ड नेपालको अध्यक्षको हैसियतले जस्तो हिजोका दिनमा पनि विभिन्न तपाईँहरूका यो बालबालिका शान्ति क्षेत्र हुन् भनेर कमिटमेन्ट गर्ने, त्यसलाई व्यवहारमा ल्याउँछु भनेर अधिकांश दलहरूले प्रतिबद्धता पनि गरिसकेका छन्। अब त्यसको अनुगमनको संयन्त्र कस्तो बनाउँदै हुनुहुन्छ र उहाँहरूसम्म चाहिँ तपाईँहरू उम्मेदवारसम्म चाहिँ तपाईँहरू कसरी पुग्दै हुनुहुन्छ? अब
यसको लागि अघि पनि हामीले सामान्य चर्चा गऱ्यौँ। यो निर्वाचनको अनुगमन गर्ने क्रममा केन्द्रीय बाल कल्याण समितिको अगुवाईमा अहिले हामी धेरैवटा चाहिँ यो सञ्जालहरू जस्तो बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान, कन्सोर्टियम, यो सहभागितालाई काम गर्नेहरूको साझा सञ्जाल, त्यसै गरिकन बाल अधिकार संरक्षण सञ्जाल लगायत धेरै सञ्जालहरू, धेरै सङ्घ संस्थाहरू मिलेर हामीले एउटा यो अभियान चलाइरहेका छौँ। अघि नैदेखि अभियानको बारम्बार नाम आयो। यो अभियान अहिले यसले तीन चरणमा काम गर्दछ। यो प्री इलेक्सन, ड्युरिङ इलेक्सन र पोस्ट इलेक्सन गरेर तीन प्रकार यसले काम गर्दछ। अब 25 दिन मात्र निर्वाचनलाई बाँकी छ। यति बेला हामीले त्यो निर्वाचन आयोगमा गएर विद्यालयहरू कम बन्द गर्नको लागि अनुरोध गर्नेदेखि लिएर शिक्षकहरूको प्रयोग कम गर्नेदेखि जस्ता कुराहरू लिएर शिक्षा मन्त्रालय, शिक्षा विभागहरूमा चाहिँ ध्यान आकर्षण गराउनेदेखि लिएर यो प्री इलेक्सनका कामहरू गऱ्यौँ। जस्तो अघि नै धेरै चर्चाहरू भयो, राजनीतिक दलहरूलाई चाहिँ म्यानिफेस्टोमा बालबालिकाका कुराहरू राख्ने सवालहरूदेखि लिएर धेरै यी सन्दर्भहरूमा अहिले हामी काम गर्दै गइरहेछौँ र निर्वाचनकै दिनमा हामी अनुगमन गर्दछौँ। अनुगमनमा बाल अधिकारको कसले उल्लङ्घन गर्दछ, उल्लङ्घनकर्तालाई हामी प्रमाणसहित भोलि सार्वजनिक गर्दछौँ र त्यसपछि पनि पोस्ट इलेक्सनमा पनि बालबालिकालाई जुलुस र नाराहरूमा कसले कसले हिँडाउँछन् त ती कुराहरूको अनुगमन गर्छौँ। कम्तीमा सबै स्थानीय तहमा हाम्रा अनुगमनकर्ताहरू हुनेछन् र त्यो अनुगमनको चाहिँ रिपोर्ट सार्वजनिक गर्नेछौँ हामी पछि।
युवराज सर, अब अन्तिममा छौँ। जस्तो प्राय अधिक सबै जसो निर्वाचनहरूका मतदान केन्द्रहरू चाहिँ विद्यालयमै हुने गरेका छन्, जसले गर्दा त्यो विद्यालय जुन हिजो जस्तो अवस्थामा थियो, अघि कृष्ण सरले पनि जोड्नुभयो, विद्यालय कम बन्द गर्ने अवस्थाको सिर्जना गर्छौँ भन्नुभएको छ। अब पहिलो कुरो त विद्यालयमा मतदान केन्द्रै राख्न हुँदैन भन्ने तपाईँहरूको चाहिँ मुद्दा हिजो पनि थियो, आज पनि छ कि छैन? अब यो सधैँ मुद्दा चाहिँ तपाईँहरूले बोकिरहने, लिएर हिँडिरहने, राजनीतिक दलले सधैँ प्रतिबद्धता गरिरहने, हस्ताक्षर गरिरहने, सहमति गरिरहने अनि कार्यान्वयनमा सधैँ तपाईँहरू चाहिँ, मैले सुरुमै पनि जोडेको प्रश्न अन्तिममा पनि तपाईँलाई जोडेँ, सधैँ संशय, आशय र चिन्ता गरिरहनु पर्ने, सधैँ अनुगमन गरिरहनु पर्ने, यो अवस्थाको अन्त्य कहिले हुन्छ? अब
यो अवस्थाको अन्त्यको कुरा अघि हामीले गऱ्यौँ, यो सुधारको अवस्थामा छ, पहिलाको भन्दा धेरै सुधारको अवस्था छ। हामीले निर्वाचन आयोगसँग पनि गएर कुरा गऱ्यौँ, विद्यालय चाहिँ कमभन्दा कम अब भनौँ जुन जुन निर्वाचन हुन्छ अथवा त्यसको अघिल्लो दिनसम्म तयारीको लागि गर्नु पर्ला, त्यो बाहेक चाहिँ अरू बेला प्रयोग नगर्ने भन्ने खालको कुरामा हामीले कुरा गऱ्यौँ।
विकल्प हेर्ने
तर केही बाध्यताहरूको कुरा पनि उहाँहरूले गर्नुभयो। हाम्रा त्यस्ता खालका ठुला चौरहरू छैनन् जहाँ गर्न सकिने खालको अवस्था छैन। सकुन्जेल त हामीले गाविसका भवनहरूलाई प्रयोग गरेका छौँ भन्ने खालको कुराहरू पनि आएको छ। अब यो पैरवी भनेको चाहिँ, पैरवी भनेको के हो भन्दाखेरि यो एकपल्टमा मात्रै सकिँदैन, सुधार नआउन्जेलसम्म त्यो निरन्तर हामी गर्छौँ र हामी पनि त्यसमा हेरिरहेका छौँ कि त्यो निरन्तर सुधार पनि भएको छ। तर केही बाध्यात्मक अवस्थालाई पनि हामी सबैले बुझ्नुपर्ने पनि रहेछ, त्यो कुरालाई पनि हामीले ख्याल गर्नै पर्यो। तर पनि हाम्रो अझै पनि के हो भन्दाखेरि विद्यालयलाई कमभन्दा भर्सक विद्यालयमा गर्दै नगर्ने, विद्यालयलाई कम बन्द गर्ने त्यो खालको कुराहरू देखेर विद्यालयलाई प्रयोग नगर्ने भन्ने खालको कुरो चाहिँ हामी आज पनि गर्छौँ र भोलि पनि गर्नेछौँ र यो निरन्तर रहन्छ जहिलेसम्म यो सुधार आउँदैन त्यस्तो खालको कुरालाई हामी निरन्तर
अब युवराज सर, अन्तिममा आम राजनीतिक दल, सरकार, निर्वाचन आयोग, र आम जनता बालबालिकाहरूलाई के आग्रह गर्न चाहनुहुन्छ?
स्थानीय तहको निर्वाचन आउँदै गरेको छ र यसै सन्दर्भमा मैले राजनीतिक दलहरूलाई अनुरोध गर्दाखेरि चाहिँ बालबालिकालाई लिएर बालबालिकाहरूको चाहिँ दुरुपयोग नगरौँ, यो मेरो एउटा पहिलो सन्देश। त्यो बाहेक चाहिँ अघिल्लो चरणमा हामीले जसरी चाहिँ यो घोषणापत्रहरूमा बालबालिकाका कुराहरू राखेका थियौँ, यो पल्ट पनि हामीले चाहिँ बालबालिकाका कुराहरूलाई राख्दै त्यसलाई कार्यान्वयनको लागि अगाडि बढाउनुपर्छ, त्यो खालको एउटा मेरो सन्देश पनि। स्वयं बालबालिकालाई चाहिँ मेरो सन्देश के भन्दाखेरि यसरी कसैले पनि गरेका दुरुपयोगमा उहाँहरू नलाग्नुहोस् र आफ्नो अधिकारहरू बुझ्ने सबैलाई अधिकार छ, तर पनि उहाँहरूले आफ्ना अधिकारहरूलाई चाहिँ संरक्षण प्रवर्धन गर्नको लागि कुनै पनि दल अथवा कुनै पनि उम्मेदवारको चाहिँ उसमा दुरुपयोग नहुँ भन्ने खालको कुरादेखि लिएर बाबाआमालाई मेरो सन्देश के छ भन्दाखेरि बालबालिकालाई चाहिँ संरक्षण र सम्वर्धन गरौँ, त्यो खालको कुरा हो भने स्वयं सरकारलाई चाहिँ कुनै पनि बालबालिकालाई अप्ठ्यारो नपर्ने गरी चाहिँ यस्तो खालको यो निर्वाचनलाई अगाडि बढाउनको लागि चाहिँ मेरो अनुरोध छ।
म अन्तिममा कृष्ण सुवेदीज्यू हुनुहुन्छ। राजनीतिक दल, निर्वाचन आयोग, सरकार र बालबालिकाहरू र सँगसँगै अभिभावकहरूलाई पनि तपाईँको सन्देश के हुन सक्छ?
बालबालिकाहरूलाई चाहिँ सन्देश चाहिँ मेरो के हो भने तपाईँहरू बुझ्न प्रयत्न गर्नुहोस् आफ्ना अधिकारहरू र दुरुपयोग नहुन प्रयत्न गर्नुहोस्। त्यस्तै अभिभावकहरूलाई आफ्ना बालबालिकाहरूलाई संरक्षित ढङ्गले परिचालन गर्नुहोस् र यो जुलुसहरूमा अन्य प्रकारका जोखिमपूर्ण अवस्थामा जानलाई निरुत्साहित गर्नुहोस्। यो दोस्रो कुरा भयो। र राजनीतिक दललाई तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु कि राजनीतिक दलका साथीहरू बालबालिकाका सवाललाई आफ्ना घोषणापत्रमा राम्रो गरी लेख्नुहोस्। अहिले तपाईँहरू घोषणापत्रहरू बनाइरहनु भएको छ। बालबालिकाहरूमा गरिने लगानी भनेको युगसम्म पछिको लगानी हो। त्यसले गर्दा त्यो लगानी बढोत्तरी गर्ने प्रतिबद्धता गर्नुहोस् र बालबालिकाहरूको अभिमत प्राप्त गर्नुहोस्। र समग्रमा राष्ट्रलाई भन्दाखेरि के भने यो हाम्रो नयाँ संविधानको कार्यान्वयनको क्रममा स्थानीय निर्वाचन भव्य रूपमा सफल हुनेछ र म सम्पूर्ण नेपाली जनताहरूलाई यो निर्वाचनको सफलताको हार्दिक शुभकामना दिन चाहन्छु।
हुन्छ, यहाँहरूको यो अमूल्य समय र अमूल्य विचारहरू आज यहाँ स्टुडियोसम्म आएर प्रस्तुत गरिदिनु भयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद शिव सर।
दर्शकवृन्द, आज हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा छलफल गऱ्यौँ, विशेष गरी आसन्न स्थानीय तहको निर्वाचन र त्यसमा हुन सक्ने बालबालिकाको दुरुपयोग र यति बेला निर्माण भइरहेका दल र उम्मेदवारका घोषणापत्रमा बाल मैत्री व्यवस्था गर्ने विषयमा आज छलफलमा सहभागी हुनुहुन्थ्यो कन्सोर्टियम नेपालका अध्यक्ष युवराज घिमिरे र बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानका अध्यक्ष कृष्ण सुवेदी। उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबारे यहाँको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै भोलि फेरि पुनः हामी अर्को नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म शिव अधिकारी र आजका हाम्रा अतिथि र सँगसँगै इन्टायर टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड
गर्न मिल्ने। आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।